प्रश्न नम्बर 1, नेपालमा ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा कार्यक्रमको प्रारम्भ कहिले भएको हो? समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो विक्रम सम्वत 2076 वैशाख 1। प्रश्न नम्बर 2, वर्षमा एकपटक मात्र फुल्ने प्रसिद्ध सहलेस फुलबारी कहाँ रहेको छ? साथीहरू, यसको सही उत्तर हो सिराहा। प्रश्न नम्बर 3, नेपाल सम्बतका प्रणेता एवं संस्थापक को हुन्? साथीहरू, यसको सही उत्तर हो शङ्खधर साख्वा। प्रश्न नम्बर 4, नेपालमा तामाङ सङ्ग्रहालयको स्थापना कहाँ गरिएको छ? साथीहरू, यसको सही उत्तर हो रसुवा। प्रश्न नम्बर 5, एसआई प्रणाली अनुसार विद्युतलाई कुन इकाइमा मापन गरिन्छ? साथीहरू, यसको सही उत्तर हो एम्पियर। प्रश्न नम्बर 6, ओलम्पिक खेलको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? साथीहरू, यसको सही उत्तर हो जापानको टोकियो। प्रश्न नम्बर 7, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? साथीहरू, यसको सही उत्तर हो रविन्द्रनाथ टैगोर, उहाँ भारतका हुनुहुन्थ्यो। प्रश्न नम्बर 8, विश्वकै सबैभन्दा सानो मुद्रा कुन हो? साथीहरू, यसको सही उत्तर हो जावा। प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय झन्डाका डिजाइनर को हुन्? साथीहरू, यसको सही उत्तर हो शङ्करनाथ रिमाल। प्रश्न नम्बर 10, नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर हो भदौ 3 गते। प्रश्न नम्बर 11, इरानका बासिन्दालाई इरानी भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हो स्विस। प्रश्न नम्बर 12, खाना खाएपछि आँसु झार्ने जीव गोही हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? साथीहरू, यसको सही उत्तर हो चिम्पान्जी। प्रश्न नम्बर 13, आकाशको फल भुइँमा झर्दा जल के हो? साथीहरू, यसको सही उत्तर हो असिना। प्रश्न नम्बर 14, त्यो कुन धर्म हो जसलाई उल्टो सुल्टो जताबाट लेखे पनि एउटै हुन्छ? साथीहरू, यसको सही उत्तर हो इसाई। प्रश्न नम्बर 15, नेपालको कुन हिमाललाई शान्ति पिक भनेर चिनिन्छ? साथीहरू, यसको सही उत्तर हो कञ्चनजङ्घा हिमाल। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।